छिटो जानु हजुर।
अब यो भिडमा बस्ने हो लाइनमा हामी अब।
ए जाऊ के।
ल लाइनमा बस्ने हो अब। यति छ कि भिड, यति छ कि यो पुरै लाइन कटिन्छ। पानी परेर यति ठुलो पानी पर्यो कि साथीहरू। हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। के छ, आरामै हुनुहुन्छ सबैजना? म पनि आरामै छु। आज म कहाँ के गर्दैछु भन्ने कुरा त टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ साउनको लास्ट सोमबार, हामी मन्दिर जाँदैछौँ, सिद्धबाबा मन्दिर दिदीहरूसँग। आज चाहिँ फर्स्ट टाइम होला यति ढिलो जान लागेको। सधैँ बिहानै जान्थ्यौँ। आज चाहिँ दिदीहरूको बाबुहरूलाई स्कुल छोडेर अनि जाने भनेर बल्ल जाँदैछौँ। यति बेला बिहानको 10 बजिसक्यो। बाबुहरू स्कुल छोडेर आउनुभयो दिदीहरू। अब चाहिँ हामी सिद्धबाबा मन्दिर जान्छौँ। आज लास्ट सोमबार, सायद निकै भिड छ होला। मन्दिर जान्छौँ, कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद। लाग्यो साथीहरू। यहाँबाट पछाडि जाँदैछु। अनि पछाडि चाहिँ उताको बजारमा ट्राफिकतिर गएर बस्नु होला। ट्राफिक गएर गएर सबै।
दुईजना भेट भयो।
ल गाइस, अब दुईजना चाहिँ भेट भयो। दिदी आइपुग्नु भयो, अर्को दिदी चाहिँ कता आउनुभयो भन्दै छ। त्यसपछि हामी माथि
ल ल छिटो आउनु, हामी पनि आउँदैछौँ।
हाई भन्नु न। Hello hello.
आउनु है छिटो।
दुईजना यहाँदेखि जाँदैछौँ। पाल्पा बसपार्क गएर भेट हुन्छौँ। अर्को दिदी चाहिँ उता देवीनगरदेखि आउनुभयो।
पाल्पा बस बस्नु न, त्यहीँ आउँछौँ हामी।
हामी यता सुखानगरदेखि, दिदी चाहिँ उता देवीनगरदेखि। अनि तिनजना मात्र भयौँ। दुईजना अरूलाई जान भनेको जान मान्नुभयो। धेरै धेरै सम्झना छ, तिमीहरू जान मानेन हेर साथीहरू।
धेरै सम्झेको छ।
हामीले एकदम मिस गरिराखेको छौँ तिमीहरूलाई। तिमीहरू जाऊँ भन्दा मानेनौ। अब फेरि फेरि सँगै जाउँला ल। एकजना यतातिर। ल गाडी चाहिँ चढियो अन्त माया दिदी।
के हामीलाई निकालिदिनु भर्खरै।
हेलो हाई हेलो हेलो।
यिनीहरूको टिका टोकेछ।
आइपुग्यो मन्दिर।
छिटो जानु हजुरहरू।
अब किनेर पूजा गर्ने सामानहरू किनेर अब मन्दिर जानु।
धेरै बेर गर्नुभयो, मान्छे गइसकेको। यो राख्ने नानीहरू। ए दाइ, कता हो?
मन्दिरको भिड हेर्नुहोस् यस्तो। अब यो भिडमा बस्ने हो लाइनमा हामी अब।
ए जाऊ के।
हो ल लाइनमा बस्ने हो अब। यति छ कि भिड, यति छ कि यो पुरै लाइन कटिन्छ। लाइन छ हाम्रो। यता बाटो बनाउँदै गरेको भएर यता पनि बनाउँदैछ, यता पनि बनाउँदैछ। कति राम्रो देखेको के पऱ्यो। ल गाइस, पूजा गरेर सकियो। पूजा गरेर सकिने पनि अनि पूजा गरेर सकियो। पूजा गरेर सकेपछि अब फोटो खिच्ने, टिकटक गराउने भनेको त पानी परेर विचित्रै सबैजना यत्तिकै पानी परी परी नि यस्तो गरेर फोटो खिचिराख्नु हो। यत्रो टाइम लगाएर पूजा गरियो, यति धेरै लाइन बस्यो। अब चाहिँ हामी तल जान्छौँ। अनि त्यसपछि भएर सबै उठिँदै बस्दै गर्नुभयो। यति ठुलो पानी पर्यो कि पहिलो पानी पर्यो, पानी पर्यो, सोचे चाहिँ जिन्दगी नरहेछ। ओए, सोचे चाहिँ जिन्दगी नरहेछ। यस्तै भयो, त्यही गीत आउँदै बसाउँ जस्तो भयो। परै नि मन्दिर आएको गरेर झन् पानी परेर केही गर्नु होइन। फोटो खिच्ने बेला पनि यस्तो गीत गाउने अब। हो सोचे चाहिँ जिन्दगी नरहेछ भन्दै होला। हेर्नुहोस् त मजाले।
छाता माथि गर्नु, छाता माथि गर्नु भनेको।
हाँ बेटा, अरे पैसा ही पानी सही दे दे। हाँ, दुई मुट्ठी बाटी।
फर्क्यौँ अब हाम्रो सिद्ध बाबाको गाडी। यो चाहिँ मन्दिरकै गाडी हो। मन्दिरको गाडीमा यति धेरै प्याक, सबैजना पुरा पानीले भिजेर केही छैन, पुरा कुलुत्तै छ कपडा सबको, सब भिजेर पानीले। यति ठुलो यहीँ सिद्ध बाबा यति ठुलो पानी पऱ्यो गाइस, बुटवलतिर फेरि पानी परेन गरे। ल फर्क्यौँ अब हामी। भिजेर यता हाम्रो कपडा हेर्नु त भिजेर। ए उता सिद्ध बाबातिर त लास्टै पानी पऱ्यो दाइ,
सोमबार 4 बजे।
कति ठुलो पानी पऱ्यो उता। ल गाइस अब चाहिँ हामी फर्के मन्दिर गएर ओम नमः शिवाय भन्दै भन्दै होइन। पहिलो सोमबार पनि यस्तै भिजेको थियौँ, आज लास्ट सोमबार पनि। पहिला चाहिँ लाइन बस्नु चाहिँ धरो घाम खाइयो, अहिले चाहिँ पुरा भिज्यो।
पानी खाइयो,
हेर त कपडा गलत पुरा गिल्लो गिल्लो छ हामी। मजा चाहिँ आयो होइन लाइनमा बस्दाखेरिको त्यो छेड कस्तो लागिरह,
एकदम दामी दामी दामी।
दामी देखा। फाइनल्ली साथीहरू घर आइपुग्यो। पानीले भिजेर यति बर्बाद भयो, यति बर्बाद भयो कि रमाइलो पनि भयो। पानी परेर पानी भिजेर कपडा पुरै हेर्ने जस्तै थिएन। घर आएर कपडा सपडा चेन्ज गरिसकेँ। अब चिया पकाएर खान्छु। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। सधैँ माया गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर साथ दिनुहोला। त्यतिखेर भिडियो हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद।